नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। सर्लाहीमा भएको घटनामा संसदीय समिति मार्फत छानबिन गर्न माग गर्दै नेपाली कङ्ग्रेस र राजपाले संसद अवरुद्ध गर्दै आएको छ। संसद अवरुद्ध हुँदा कस्तो समस्या हुन्छ, संसद खुलाउनका लागि अब के गर्नु पर्ला, यिनी विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि पूर्व कानुन मन्त्री एवं नेकपाका सांसद शेरबहादुर तामाङ, त्यस्तै नेपाली कङ्ग्रेसका सांसद डाक्टर डिला सङ्ग्रौला हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई।
नमस्ते।
सुरुमा डिलाजीबाट जान्न चाहे, अब संसद चाहिँ कहिले खुलाउनुहुन्छ?
यो संसद कहिले खुलाउने भन्दा पनि जुन माग राखेर संसद हामीले अवरुद्ध गरिरहेका छौँ, सर्लाहीको घटनामा नेत्र विक्रम चन्द विप्लव समूहका कुमार पौडेलको जुन हत्या भयो भन्छु म, हैन, त्यो हत्या चाहिँ उहाँलाई पकडेर मारिया छ। यही कुरालाई चाहिँ गृहमन्त्रीको प्रतिवेदन रिपोर्टले उहाँले जानकारी गराएअनुसार चाहिँ इन्काउन्टर भनेको छ। मानवाधिकार कर्मीको अध्ययनले पनि उनको हत्या भनेको छ, देखिने त्यहाँको जनसमाजले पनि हत्या भनेको छ। एउटा यो घटना। दोस्रो घटना त्यही सर्लाहीको ईश्वरपुर नगरपालिकामा एउटा बिचौलिया व्यापारीहरूले यो गिटी बालुवाको दोहन गर्ने नाममा यो ठुलो खाल्टो बनेको थियो। त्यो खाल्टोमा एउटा बच्चा फसेर निधन भयो। जनताहरू गाउँलेहरू आक्रोशित भए, सडकमा राजमार्गमा उत्रिएर यसको विरोध गरेर न्याय पाउनुपर्छ भन्दै गर्दा फेरि प्रहरीले गोली ठोकेर चाहिँ सरोज नारायणको चाहिँ हत्या भएको छ।
तर जसरी
यो दुईटै केसलाई लिएर नेपाली काङ्ग्रेसले मान्छेको बाँच्न पाउने, जीवधनको सुरक्षा गर्ने जिम्मा त सरकारको, त्यसमा पनि गृहमन्त्रीको हो नि त। यस्तै मान्छे मर्दै जाने, यसको चाहिँ जिम्मेवारी नलिने हो भने चाहिँ मुलुक कहाँ जान्छ? त्यसैले गर्दा एउटा परम्परा संसदीय छानबिन समिति गठन गरौँ, त्यो छानबिन समितिले यथार्थ छानबिन गरोस्, सत्य तथ्य के होस् त्यो कुरामा जाउँ भनेर हामी सदनको अवरोध गरिरहेछौँ। यो कुराको लागि सुरुका दिनमा हाम्रो सभामुखज्यू चाहिँ एकदम मैले सकारात्मक पाएँ, यो गठन हुन्छ गठन हुन्छ पनि भन्नुभएको थियो। अहिले फेरि यसो वार्ता गफ गर्दा चाहिँ खै सरकार मान्दै मानिरहेको छैन भन्दा के देखिरहेछ भने यो जहाँ तै अहिलेको देखिँदा चाहिँ यो व्यवस्थापिका संसदमा चाहिँ कार्यकारीले चाहिँ लाचार छाया बनाउनु खोज्या हो कि त भनेको छ। तर ढिलै भए पनि आज सर्वदलीय बैठक छ, यसले निचोड निकाल्दैछ, त्यहीको पेरिफेरीमा हामी उभिरहेछौँ।
तर तपाईँहरूले जहाँबाट यो जुन सर्लाहीको घटनामा संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ भन्ने माग राख्नु भएको छ, यो भन्दा पछाडि जहिले यो सर्लाहीको घटना भएको थियो त्यसपछि पनि संसद बैठक त बसिसकेको छ, अहिले आएर माग तेर्साउनु चाहिँ कतिको जायज हो?
होइन, यो घटना हामीले माग राखेको जब गृहमन्त्रीले जवाबै दिनुभएको थिएन, हाम्रो राज्य व्यवस्थामा मात्रै हामीले छलफल गरेका थियौँ। जब गृहमन्त्रीले यो घटनालाई लिएर प्रतिपक्षले माग राखेपछि सभामुखले रुलिङ गरेपछि गृहमन्त्रीले जवाब दिनुभयो। गृहमन्त्रीले जवाब दिने क्रममै गृहमन्त्रीले के भन्नुभएको छ भने यो चाहिँ इन्काउन्टर हो भन्नुभएको छ कुमार पौडेल, यो चाहिँ बिमारी हस्पिटल जाँदा जाँदै चोट लागेको थियो, त्यही क्रममा मऱ्यो भनेर झुट्टो विवरण दिए पछाडि यो कुरालाई चाहिँ संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर तत्कालै हामीले माग गरे।
यो त राजपाको मुद्दा थियो अथवा राजपाले चाहिँ पहिलेदेखि उठाउँदै आइरहेको थियो। यो सरकारलाई कमजोर बनाउनलाई मोर्चाबन्दी गरेर नेपाली कङ्ग्रेसले राजपाको मुद्दा उठायो भन्नेहरू पनि छन्।
यो राजपाको मुद्दा होइन, मान्छेको जीवधानको सुरक्षा हुनुपर्ने, शान्ति सुरक्षा कायम हुनुपर्ने, होइन, यसको सुरक्षा सरकारले गर्नुपर्ने, यसको सत्य तथ्य छानबिन हुनुपर्ने भन्ने मुद्दा हो त। हामी जनताको प्रतिनिधि हो नि त। नेपाली काङ्ग्रेसले जहिले पनि जनताको सार्वभौम सत्ताको लागि लड्या होइन, बाँच्न पाउने अधिकारको लागि लड्या होइन, मानव अधिकारको लागि लड्या होइन। यो मोर्चाबन्दी सरकारलाई कमजोर बनाउनु, कमजोरको कुरो होइन, सरकार आफै बलियो छ। सरकार त दुई तिहाईको छ, त दुई तिहाईको सरकार छ, त्यसको काम कारबाही क्रियाकलाप पनि दुई तिहाई अनुसार जनताले न्याय पाउन् भन्ने हाम्रो मुद्दा हो नि त।
त्यसै हो त, यो सत्तारूढ दलले चाहिँ त्यो समिति बनाउन आनाकानी गरेको अथवा त्यसलाई चाहिँ सामान्य ढङ्गले हेरे हो?
हामी पनि के मान्यतामा छौँ भने कुनै पनि गैर न्यायिक हत्या चाहिँ हुनु हुँदैन। अब त्यो हत्या हो कि अथवा त्यो चाहिँ होइन इन्काउन्टरै हो कि भन्ने कुरा त संसदमा सरकारको तर्फबाट गृहमन्त्रीले जवाफ दिइसक्नु भयो नि कि के भएको हो भनेर गृहमन्त्रीज्यूले त्यहाँ दिएपछि गृहमन्त्री मन्त्रालयको संयन्त्र, नेपालको सुरक्षा संयन्त्रले दिएको रिपोर्टको आधारमा गृहमन्त्रीले त्यहाँ बोल्ने हो। र गृहमन्त्रीज्यूले जब संसदमा चाहिँ आफ्नो चाहिँ ऊ राखिसके पछाडि, विवरण राखे पछाडि हामीले बुझ्या त आधिकारिक कुरा त त्यही हो नि।
हामीले चाहिँ जस्तो सरकारको तर्फबाट गृहमन्त्रीज्यूले त्यहाँ चाहिँ आएर रोस्टममा उभिएर घटना यस्तो यस्तो भएको हो भनेर विवरण सुनाएपछि त्यो विवरणमा कसैले चित्त बुझेन। चित्त नबुझेका कारणले अब उहाँहरू अवरोधमा हुनुहुन्छ। यद्यपि पनि त्यसको चाहिँ के भएको हो भनेर अझै पनि सत्य तथ्य खोज्नुपर्छ। त्यो कुनै पनि मैले सुरुमै भने कि गैर न्यायिक खालको चाहिँ कसैलाई नियन्त्रणमा लिएर हत्या गर्न पाइँदैन। तर इन्काउन्टरै हो भनेर चाहिँ जब गृहमन्त्रीज्यूले त्यहाँ जवाफ दिइसकेपछि हामीले बुझ्ने त्यही हो, किनभने मेरो अर्को कुनै संयन्त्र हुँदैन नि, त्यसको खोज गर्ने, त्यसको चाहिँ यता अनुसन्धान गरेर अर्को संयन्त्र हुँदैन। हाम्रो संयन्त्र भने त पुलिस प्रशासनै हो र पुलिस प्रशासनको संयन्त्रले चाहिँ लिएर आएको कुरालाई अब त्यो नै मान्दिनँ होइन, त्यो नै हुँदै होइन भन्ने हो भने त्यसको के अर्को संयन्त्र खडा गर्नु पर्यो र त्यही अर्को संयन्त्रको लागि अब नेपाली काङ्ग्रेस मात्र होइन, यद्यपि त्यहाँ राजपा पनि संलग्न छ, राजपाले पनि अब अवरुद्ध गरिरहेको छ। त्यस भएको कारणले अब दुइटै दल जो चाहिँ संसदको अवरोधमा अहिले छ, त्यसो भएको हुनाले अब यसलाई चाहिँ हामीले खास गरी राजनीतिक दलहरू बिचको चाहिँ एउटा समझदारी कायम जरुरी छ कि संसद चल्नको लागि दुइटै दल बिचको सत्ता प्रतिपक्ष सबैको उत्तिकै जिम्मेवारी रहन्छ र त्यो जिम्मेवारी पुरा गर्न सत्तापक्ष तयार छ।
यदि त्यसो हो भने संसदीय समिति बनाएरै छानबिन गर्न के कठिनाइ हुन्छ?
त्यस्तो कठिनाइ केही पनि होइन, किनभने त्यो चाहिँ अलि सुरु सुरुमा यो विषय वास्तवमा तपाईँले अघि भन्नुभयो कि धेरै यस्तो उठेको थिएन कि जुन ढङ्गले एउटा प्रश्न उठ्यो, प्रश्न उठे पछाडि गृहमन्त्रीले जवाफ दिने अनि त्यो अनुसार चाहिँ अगाडि बढ्ने र कुनै पनि घटनाको वास्तवमा असत्य कुरा चाहिँ बाहिर आउनु हुँदैन। यदि गृह मन्त्रालयले नै वास्तवमा छानबिनकै क्रममा भोलि चाहिँ दोषी नै ठहर्यो, भोलि चाहिँ त्यो होइन, त्यो चाहिँ तपाईँको चाहिँ त्यो उसमै इन्काउन्टरमै होइन भन्ने कुराकै भोलि पुष्टि भयो भने त्यहाँको को हो त त्यसो भए त्यसको जिम्मेवार हो? त्यो कुराको चाहिँ कारबाहीको भागी त ऊ आफै हुन्छ नि। त्यस भएको कारणले यही कुरालाई लिएर अब संसदै अवरुद्ध हुनुपर्ने जस्तो चाहिँ लाग्दैन। तर सुरु सुरुमा अब यो कुरा बढिरहेकै थियो, संसद चलिरहेकै थियो। अब बिस्तारै पछि अब प्रतिपक्षी दललाई लाग्यो होला अब कुनै एजेन्डा अब अलि समातेर एउटा प्रतिपक्षको आफ्नो हैसियत देखाउँ कि सत्तापक्षलाई अलिकति अप्ठ्यारो पारौँ, अलिकति चाहिँ संसदलाई त्यो रोके पछाडि अलि हाम्रा कुराहरू अलि लगाउन सकिन्छ कि भन्ने खालको केही मुड बन्या होला अलि पछि। किनभने यो घटना घटनासाथ यसको त्यो ग्राभिटीका साथ एकदम अवरुद्ध गर्न एकदम त्यो तहको आवाज उठेको होइन। यद्यपि घटना चाहिँ तपाईँको चाहिँ कुन प्रकृतिको घटना भयो, त्यो गैरन्यायिक भयो कि समातेर चाहिँ अनि त्यस पछाडि निहत्ता मान्छेलाई उ गरेको छ कि अथवा तपाईँको चाहिँ त्यो उसमै इन्काउन्टरमै भएको हो कि अब दोहोरो हानाहानी भएको हो कि भन्ने कुरा त आउँछ।
त तपाईँले भने जस्तै यस्तो पनि हुने गर्छन्, संसदमा हामी कुन मुद्दालाई उठायौँ भने सक्रिय रूपमा अगाडि आउन सक्छौँ अथवा चाहिँ सत्ता पक्षलाई कमजोर बनाउन सक्छौँ भन्ने तपाईँहरू पनि कुनै बेला प्रतिपक्षमा बसेरै आएको भए हुनाले
यसैले यो त मतलब यो खालको शासन व्यवस्थामा त यो हुने प्रक्रिया नै यही हो, हेर्नुहोस् होइन, प्रक्रिया यही हो। र यो प्रक्रियामा किनभने प्रतिपक्षी दलमा रहेका साथीहरू किनभने उहाँहरूको सरकारमा त सहभागी हुँदैन र उहाँहरूको स्ट्रङली आफ्नो आवाज उठाउने थलो भने त त्यही संसदै हो। त्यो संसद मार्फतै आफ्नो चाहिँ आवाजहरू आफ्नो मात्रै होइन, सब प्रतिपक्षले उठाएको कैयौँ आवाजहरू जनताका आवाज हुन्छन्। जनताले बोल्नुपर्ने कुराहरू, जनताको कुराहरू प्रतिपक्षी दल मार्फत त्यो मुखरित भइरहेको हुन्छ। सत्तापक्ष अथवा सत्तामा बसेर कतिपय कामहरू बिगारिरहेको छ भने खबरदारी गर्ने थलो पनि त्यही हो। त्यस भएको कारण त्यो थलोलाई प्रतिपक्षी दलले उपयोग गरेर त्यति राख्नु
तर उपयोग गर्ने भने यो संसदमा बहस गर्ने कि अथवा चाहिँ त्यसलाई अवरुद्ध गर्ने, कस्तो खालको कसरी उपयोग गर्ने
यो चाहिँ यो हो। विगतमा हामीलाई त्यो एक्सपिरियन्स छ कि सरकारमा नेपाली काङ्ग्रेस हुँदाखेरि पनि प्रतिपक्षमा लागेको तत्कालीन नेकपा एमाले उसले अवरुद्ध गरेको स्थिति थियो। त्यति बेला नि वार्ताद्वारा कैयौँ समस्याहरू समाधान गर्थ्यौँ हामी।
त्यो त इतिहासै भनेको छ, 57को नै अवरुद्ध हो होइन।
हो त्यसो भएको कारणले अब यस्ता चिजहरू चाहिँ त्यो एउटा हामीले पनि इतिहासमा समीक्षा गरेका छौँ। यस्ता खालका अवरोध गर्ने कुराहरू अलिक गल्तै गरेछौँ कि भन्ने कुराहरू हामी पछिल्लो कालमा हामी समीक्षा पनि गरिरहेका छौँ। किनभने त्यहाँ वार्ता छलफल गरेर एउटा चाहिँ निकास दिने र एउटा शासन सत्ता कसरी राम्रो बनाउने, कसरी चाहिँ वास्तवमा जनतालाई डेलिभरी दिने भन्ने कुरामा सत्ता पक्ष प्रतिपक्ष सबै बसेर एउटा समझदारीका साथ अगाडि बढ्नुपर्ने हाम्रो चाहिँ एउटा हुनुपर्ने त्यस्तो हो। तर अब कुनै एउटा विषय समात्यो, अब हुन त यो विषयलाई मैले कुनै सानो विषय भन्न खोजे पनि होइन, तर एउटा कुनै विषय आए पछाडि त्यो विषयलाई समातेर अगाडि बढे पछाडि अलि हाम्रो आवाज चाहिँ अलि बलियो हुन्छ कि भन्ने जस्तो दृष्टिकोणको आधारमा जोसुकै प्रतिपक्षमा होस्, भोलि हामी हौँला, काङ्ग्रेस सत्तामा पुगौला अथवा अहिले हामी चाहिँ नेकपा चाहिँ अब सरकार चलाइरहेको छ, काङ्ग्रेस प्रतिपक्षमा छ, अब जोसुकै भए पनि मैले यस्तो कोणबाट अब जाने खालको प्रवृत्तिलाई चाहिँ अलि अन्त्य गर्दै जानु नै श्रेयकर हुन्छ।
उहाँले भने जस्तै हो, एकदम सामान्य विषय उठाउनु भयो अथवा चाहिँ बलियो विषय उठाएर जानु पर्थ्यो।
यो मान्यज्यूको कुरा पनि मैले सुने होइन, विगतलाई पनि आफै स्मरण गर्नुभएको छ। विगतमा चाहिँ तत्कालीन एमाले प्रतिपक्ष काङ्ग्रेस सत्तापक्ष हुँदा 58 दिन सदन अवरुद्ध मात्र होइन, तपाईँले देख्नु भएको छ, भिजुअल पनि छ, यो संसदका कुनै पनि कुर्सी थिएनन् क्या, भाँचिया थिए, रेलिङ तोडिया थिए, टायर बालिया थिए। त्यो पद्धति र प्रवृत्तिबाट चाहिँ काङ्ग्रेस जान चाहेको छैन, किनभने हामी संसदीय व्यवस्थाको हिमायती पनि हो। तर संसदीय व्यवस्थाको चुरो र सर्वोच्चता के हुन्छ भने जनताका सवालहरूलाई लिएर, जनताका मुद्दाहरूलाई लिएर यो सबै कुरामा चाहिँ प्रतिपक्षले बाधा अवरोध गर्ने, सदन घेराउ गर्ने, ध्यान आकर्षण गर्ने कुरा त सामान्य कुरा हो नि, संसदीय सर्वोच्चताभित्र, संसदीय मूल्य र मान्यताभित्र पर्छ। यही कुरा फेरि मलाई त्यो कुरा जोड्नुभन्दा अगाडि फेरि प्रश्न फेरि तपाईँ मार्फत म के गर्छु भने आजको 17 महिना भएछ के सरकारको सेरोफेरो, त्यो 17 महिनामा कति मान्यले, सत्तापक्षकै मान्यले पनि भन्नुभएको छ, शून्य समयमा उठाएको कुरा पनि नसुन्ने, विशेष समयमा उठाएको कुरा पनि नसुन्ने, ढ्याप ढ्याप गरेर उठाएको कुरा पनि नसुन्ने र अवरुद्ध गरिकन प्रतिपक्ष खराएको बेलामा पनि के गर्ने, नीति तथा कार्यक्रम पास गर्ने, नसुन्ने के केही कुरामा प्रधानमन्त्रीले जवाब दिने कुरा होस्, बोल्ने कुरा होस्, यो कुराकोले गर्दा चाहिँ सभामुखले रुलिङ गर्नुहुन्छ तर सरकारले कार्यान्वयन गर्दैन। यही स्थितिमा आज छ संसद, त्यही प्रक्रियामा चलेको छ। त्यसैले संसदीय सर्वोच्चता, संसदको मूल्य र मान्यतामा ह्रास भएको छ। दोस्रो कुरा म के जोड्छु भने यो प्रतिपक्षले चाहिँ इस्यु नपाएर आफ्नो मुद्दा बलियो पार्न बोल्या हो कि भन्ने कुरा पनि आशंका उठ्या छ के। यो कुरालाई म के जोड्छु भने जहिले पनि यो संसदीय लोकतन्त्रभित्र चाहिँ यो सत्ता, यो सदन चाहिँ प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकारकै हुन्छ, उहाँकै छ, दुई तिहाईकै छ, मैले भनिसकेँ। तर प्रतिपक्षले जनताले बोलेको कुरा प्रतिपक्षले उठाएन भने सरकारले कहाँ सुन्छ त? त्यस कारणले गर्दा चाहिँ यो मुद्दा जेन्युन मुद्दा हो। मान्छेको बाँच्न पाउने अधिकारमा जथाभावी सरकारले, सरकार छ भन्दैमा गोली ठोक्दै हिँड्ने हो त? गोली खाँदै हिँड्ने जनताले, मर्दै हिँड्ने, न्याय नपाउने, अनि त्यो कुरा सदनमा नउठाउने भनेपछि यो मुद्दालाई उठाएर प्रतिपक्ष बलियो हुनलाई उठा होइन के, सत्य तथ्य छानबिन होस् न त। ठिक छ, गृहमन्त्रीले इन्काउन्टर भन्नुभएको छ, अर्को गृहमन्त्रीले सरलाई ईश्वरपुर नगरपालिकाको त चाहिँ यसो घाइते भएर हस्पिटल गएको बेला मर्यो भने ठाउँको ठाउँ मर्या छ। यो घटना सत्य तथ्यमा गयौँ भने अबका दिनमा, अब आउने दिनमा त्यसरी चाहिँ जनताले गोली, प्रहरीको गोलीबाट मृत्युवरण गर्न नपरोस्, शान्ति सुरक्षा चाहिँ कायम होस् भनिकन यो मुद्दालाई हामीले राजपासँगै उठाएको मुद्दा हो। एजेन्डा नपाएर, मुद्दा नपाएर सरकारलाई कमजोर पार्न लागेको होइन, सरकार त आफै कमजोर आफै भइरहेछ, दुई तिहाईको सरकार छ, सत्ता पक्षले बोलिरहनु भएको छ नि त।
तर कतिपय
खै त सरकार कार्यान्वयन गरेको कुन कुरामा सरकारले कुरा सुनेको छ त? कसैको कुराको कार्यान्वयनै भएको छैन। सभामुखले रुलिङ गर्ने, सरकारको ध्यान आकर्षण गर्ने, उठाएका मुद्दाहरू कन्टेनरमा थन्काएर राख्ने मन्त्रालयमा, यही कुरा आजसम्म भइरहेछ। त्यस कारण त्यो नहोस् भन्ने हाम्रो मूल्य मान्यता
तर यही विषयलाई उठाउँदा सरकार विरुद्ध मोर्चाबन्दी बलियो बनाउनका लागि मात्रै उठाइएको हो भनेर सरकार पक्ष अथवा सत्ता पक्षले पनि यसलाई सामान्य रूपमा हेरिया हो, होइन भने यो समस्या समाधान भइसक्थ्यो भन्नेहरू पनि छन् प्रतिपक्षको।
होइन। होइन, यो कुरा के छ भने मोर्चाबन्दीको जहाँसम्म कुरा उठाउनु भयो होइन, यो प्रतिपक्षमै छ नि, राजपा पनि प्रतिपक्षमा छ, राजपा पनि सरकारलाई समर्थन दिया हो नि त, दिया हो कि होइन? होइन, सरकारलाई समर्थन दिएर राजपा गएको राजपा किन फिर्ता भयो? संविधान संशोधनको मुद्दा ज्वलन्त थियो नि। नेपाली काङ्ग्रेसले संविधान संशोधनको मुद्दा दुईचोटि ल्याउँदा तत्कालीन एमालेका अहिलेकै प्रधानमन्त्री अध्यक्ष हुँदा यो आत्मघाती कदम हो भन्नुभएको छ। फेरि संशोधन गर्ने भनेर संशोधन नभएपछि त्यो सत्ताबाट बाहिरिया छ, समर्थनबाट ऊ प्रतिपक्षमा छ। भनेपछि हाम्रो मुद्दा पनि त्यही, राजपाको मुद्दा पनि त्यही भएपछि एउटै मोर्चामा उभिनु प्रतिपक्ष यो ठुलो कुरा कहाँ हो र? यो सरकारले सुनिरहेको छैन कि यो चाहिँ मोर्चाबन्दी कुरा भन्दा पनि मुद्दामा हामी उभिया छौँ, इस्युमा उभिया छौँ, जनताको पक्षमा उभिया छन्, जनताको बाँच्न पाउने अधिकारको लागि शान्ति सुरक्षाको कायम हुनुपर्छ भन्ने कुराको लागि हामी एक ठाउँमा उभिया छौँ।
तर राजपासँग
कुरा त्यो
तर ठाउँ यो ऊ चाहिँ कहाँनिर देखियो भने राजपासँग जुन खालले सहमति भएको थियो सरकार विरुद्ध मुद्दागत रूपमा हाम्रो विचारहरू जहाँनिर मिल्छन् त्यहाँबाट एक भएर उसको विरुद्धमा जान्छौँ भनेर जब निर्णय भयो त्यसपछि बल्ल यो कुरा बाहिर आइसकेपछि अथवा उठ्न थालेपछि सदनमा कोही कतै त्यसरी उठाउन थाले हो कि भनेर शङ्का गर्ने ठाउँ त रहेन।
हजुर होइन, शङ्का गर्ने ठाउँै छैन। मैले अघि नै भनिसकेँ यो इस्युमा यो कमन इस्यु थियो होइन, ऊ पनि प्रतिपक्षमा छ, हामी पनि प्रतिपक्षमा छौँ।
त्यसो भन्ने हो भने संसदीय समितिहरू जहाँ बन्ने गरेका छन् राष्ट्रिय मुद्दाहरूमा बनाइने गरिन्छ भनेर भनिन्छ।
यो कुरालाई चाहिँ हामीले सँगसँगै उठाओ,
त्यसो यो कतिको राष्ट्रिय मुद्दा हुनसक्छ अथवा त्यसलाई चाहिँ संसदीय समिति बनाएरै हल गर्नुपर्ने खालको मुद्दा हो?
एकदम यो संसदीय समिति बनाएर निकासै दिनुपर्छ। अर्को कुरा के छ भने तपाईँले अघि न कुमार पौडेलको कुरा मैले पनि इन्काउन्टर फेकको कुरा पनि उठाएँ, यो नेत्र विक्रम चन्द विप्लव सँगसँग पनि गाँसिया छ कि यो विगतलाई मैले गृहमन्त्रीलाई सोधेको पनि तपाईँलाई थाहा होला। तत्कालीन माओवादी जसले चाहिँ 10 वर्ष सशस्त्र द्वन्द्व गर्यो, 17,000 मान्छे मार्या त हो नि, विस्तृत शान्ति सम्झौता नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको कि होइन? आज त्यही शक्ति चाहिँ सरकारमा जाँदा त्यसलाई राजनैतिक प्रतिबन्ध लाउँदै गर्दा आज घटनाहरू त घटिरहेछन् नि त, सन्तासको वातावरण छ नि। हामीले पनि त भनेका छौँ वार्ताद्वारा समस्याको समाधान होस्। नेत्र विक्रम चन्द समूहले आफ्ना चाहिँ त्यस्ता हिंसात्मक गतिविधि छोड्नुपर्छ पनि हामीले भनेका छौँ। त्यही समूहको भए पनि कुमार पौडेललाई मार्ने अनि इन्काउन्टर भनिकन भन्दै जाने हो भने अन्य फेरि ईश्वरपुर नगरपालिकाको घटना अझ विशेष घटना छ, जनता पनि मर्या छन् त्यहाँ, रिसिभी साध्नुपर्ने पनि छैन। यो दुइटै कुराको लागि चाहिँ सरकार संवेदनशील हुनु पर्यो। यो संसदीय छानबिन समिति एकचोटि गठन भयो भने यसरी यस्ता घटनाहरू दोहोरिँदै जान्नन् नि त। घटना चाहिँ सार्थकता एउटै, यथार्थता बेग्लै, ढाकछोप गरिकन चाहिँ इन्काउन्टर भनिदिने पद्धति प्रवृत्ति पनि निमेट्याउनु हुन्छ, सरकार पनि सचिएर जान्छ भन्ने कुरालाई चाहिँ एउटा परम्परा थालनी गरौँ भनेको छौँ। यो ठुलो कुरा के छ त?
उहाँले भने जस्तै एकदमै सामान्य रूपमा लिएको हो त सरकारले त्यो मुद्दालाई चाहिँ।
यो सामान्य कुरा होइन।
होइन, यो चाहिँ कस्तो विषय हो भने हामी बोलेर अनावश्यक कुरालाई पुष्टि गर्न खोज्ने हामीसँग प्रवृत्ति नै छ। अघि मान्यजीले पनि भन्नुभयो कि कुर्सीहरू थिएनन् संसदको, विगत एमाले अवरुद्ध गर्दा। एमाले त्यस्तो हिस्ट्री कहिले बनाएन। संसदमा शान्तिपूर्ण तरिकाले हामीले नारा लगाउँदै ठिक छ, कति दिन बस्यो त्यो आफ्नो ठाउँमा, त्यो त नारा लाउँदै बसेको हो, कुनै बेला कुर्सी तोडिएनन्। एमालेको हिस्ट्रीमा त्यस्तो छैन, कुर्सीहरू तोडेको हिस्ट्री छैन। अनि त्यस पछाडि अहिले 17,000 मान्छे मारे, कसले मार्यो? 17,000 मान्छे मर्यो हो, तर 17,000 मान्छे मार्यो भनेर हिजोको द्वन्द्वरत पक्षले मात्र आरोप लाउन खोज्ने चाहिँ 17,000 मान्छे के माओवादीले मात्र मार्या हो? त्यो त होइन नि त। टोटलमा 17,000 मान्छे मरे। 17,000 मान्छे मऱ्यो त सत्ता पक्ष सत्ताको चाहिँ सेना प्रहरीबाट पनि मारिए, माओवादीले पनि मारे। अनि यो टोटल 17,000 हो नि त। त्यसो हुँदाखेरि अहिले 17,000 मान्छे मारे भनेर चाहिँ जुन हामी टर्म प्रयोग गरिरहेको छौँ, त्यसो भए हिजोको द्वन्द्व गरेको माओवादीले मात्र मारे हो नि त भन्ने यस्तो क्वेसन। अर्को फेरि मान्यज्यूले भनिराख्नु भएको छ संसद चाहिँ सरकार सत्तापक्षको अनि संसद प्रतिपक्षको। संसद चाहिँ के सत्तापक्ष बेगरको संसद छ र? त्यसो भएको हुनाले एउटा टर्ममा प्रयोग गर्छ, प्रतिपक्षको अर्को ठाउँ बोल्ने ठाउँ सरकारमा बसेर बोल्ने ठाउँ नभएको हुने प्रतिपक्षले आफ्नो आवाज बुलन्द गर्ने थलो मैले सुरुमै भने नि त्यो संसद हो। त्यो संसद भएको हुनाले अलिकति प्रतिपक्षका आवाजहरू बुलन्द हुने थलोलाई संसदको रूपमा लिन सकिन्छ। त्यसैले तर सत्तापक्षको बेगरको संसद भन्ने जुन छन् टर्म हामी प्रयोग गरिरहेका छौँ त्यो होइन। भोलि नेपाली काङ्ग्रेस पनि त सरकारमा पुग्छ, अनि सत्तापक्षमा त्यतिखेर अनि प्रतिपक्षमा बस्ने नेकपा अथवा नेपाल कुनै अर्को प्रतिपक्षमा बस्ला, उसले संसद त हाम्रो मात्रै हो नि, तपाईँहरूको होइन भनेर भन्न पाइन्छ र? त्यसो भएको कारणले यो चाहिँ अब हामी कस्तो टर्म प्रयोग गर्छौँ, कसरी उ जान्छौँ, त्यसैले सत्तापक्ष छ, प्रतिपक्ष छ, सबै छन् संसदमा। भने त्यो सबैको बिचमा समझदारी चाहिँ चाहियो, समझदारी चाहियो। यस्तो असमझदारीपूर्ण तरिकाले अब प्रतिपक्ष नारा लगाइरहने होइन, सत्तापक्ष चाहिँ अब नसुने जस्तो भएर बसिरहने हो। सुरुमा हो सभामुखज्यूले संसद समिति गठन हुन्छ संसद भनेर अलिकति उहाँले जानकारी गराउनु भएकै हो र त्यो संसदको एउटा मर्यादाको हिसाबले सभामुखले त्यहाँ बोल्नु स्वाभाविक छ।
तर यसो
तर सभामुख चाहिँ सत्तापक्षबाट निर्वाचित सभामुख र सत्तापक्षको के छ त उसको भनाइ र उसले के गर्न खोज्दैछ र उसले सरकारको चाहिँ के दृष्टिकोण छ र यो विषयमा, त्यसको बारेमा अलिकति केही न केही उहाँले सङ्केत त बुझ्नुपर्छ होला। किनभने त्यहाँ कसैले नारा लगाइहाल्यो र कुनै एउटा दलको मान्छे उभिहाल्यो, कुनै एउटा दलले चाहिँ अवरोध गरिहाल्यो र अनि विषय राखिहाल्यो, त्यस कारणले ल यो चाहिँ भइहाल्छ भनेर त्यो बोलिहाल्ने कुरा चाहिँ अलि हुँदैन कि भन्ने हामीलाई पनि लाग्छ। हिजो नेपाली काङ्ग्रेसका कैयौँ नेताहरू सभामुख भएर चलाइरहँदाखेरि, हामी प्रतिपक्षमा बसेर नारा लगाइरहँदाखेरि, विषय उठाइरहँदाखेरि तत्काल त्यहाँ चाहिँ सभामुखज्यूले वास्तवमा यो चाहिँ ल म यसो गरिदिन्छु भन्ने जस्तो आवाज आउँदैन थियो। केही बरु केही बैठक चाहिँ स्थगन गरेर अनि त्यस पछाडि परामर्श गरेर सरकारको के छ त दृष्टिकोण यो बारेमा बनाएर जान सक्ने दृष्टिकोण छ कि छैन, त्यो अगाडि जान सक्छ कि सक्दैन भन्ने कोणबाट अलिकति बुझेर अनि त्यस पछाडि ल 10 मिनट 15 मिनट बैठक स्थगित गरेर त्यो सम्बन्धी दृष्टिकोण चाहिँ अनि राख्नुपर्ने हुन्छ। अन्त मैले अब संसदको चाहिँ एउटा आफ्नो आफ्नो एउटा सार्वभौम एउटा चाहिँ अधिकार छ र त्यसो हुँदा त्यहाँको चाहिँ सभामुखज्यूले चाहिँ राख्दाखेरि विषय राख्नै नपाइने भन्ने होइन। तर पनि यसको एउटा चाहिँ मर्यादा के हुन्छ भने सरकार सञ्चालन गरिरहेको पक्षको दृष्टिकोण चाहिँ यो विषयमा के छ त भन्ने कुराको बारेमा जानकारी राख्दाखेरि वास्तवमा अहिले अलिकति अड्केको विषय नै त्यही हो। यो प्रश्नै अड्केकै विषय हो कि अब त्यो आउँछ भन्ने ठाने, अनि त्यो सभामुखजीले बोलिसक्नु भएको छ नि, यो त लागू गर्नु पर्यो भन्ने अब प्रतिपक्षी दलको कुरा भयो।
कतिपय सन्दर्भमा नि यो जस्तो
अनि सरकार सञ्चालनको हिसाबले हेर्दाखेरि सरकारको चाहिँ मन्त्रीज्यूले त्यहाँ रोस्टरमा उभिएर जवाफै दिइसकेर यस्तो भएको हो भनेर मैले अघि नै भने नि कि सरकारको चाहिँ निकाय भनेको त्यो त्यसको रिपोर्ट बनाउने निकाय त सुरक्षा अङ्गै हो। त्यही सुरक्षा अङ्गबाट प्राप्त रिपोर्टको आधारमा गृहमन्त्रीज्यूले त्यहाँ बोल्ने हो र त्यहाँ बोलिसके पछाडि हामी पनि त सरकारको सत्तापक्षको चाहिँ एउटा सांसदको हैसियतले त्यहाँ बोलिसकेपछि त्यही कुरा सत्य भन्ने हामीलाई लाग्छ नि त, कि त म आफै जानु पर्यो त्यहाँ, होइन? जस्तो अहिले मान्यज्यूले भन्नुभयो नि त्यहाँ चाहिँ यस्तो भयो उस्तो भयो भनिराख्नु भएको छ, कसैले भनेको, कसैले यस्तो भयो भनेको सुनेको आधारमा उहाँले बोलिराख्नु भयो, आफै त्यहाँ स्थलगतमा उहाँ हुनुहुन्न। त्यस कारणले कसैले बोलेको आधारमा, कसैले भनेको आधारमा त्यही कुरो सत्य हुन्छ भन्ने कुरा त हुँदैन, किनभने सरकारको त एउटा अङ्गले छानबिनै गरेर प्रतिवेदन ल्याएर त्यो प्रतिवेदनको आधारमा गृहमन्त्री बोलिराख्नु भएको छ र गृहमन्त्री त्यो प्रतिवेदन असत्य होला भोलि छानबिन गर्ने क्रममा, त्यसो असत्य यदि ठहरियो भने त त्यो निकाय कारवाही विषय बन्ला, त्यो भोलिको विषय हो। तर आजै चाहिँ कसैले भन्यो, कोही त्यहाँको को व्यक्तिले भन्यो, कसले भन्यो भन्ने आधारमा चाहिँ अनि संसद अवरुद्ध गर्दै जाने, अनि त्यस पछाडि यो चाहिँ यस्तै हुनुपर्छ भन्ने खालको चाहिँ जिक्री राख्ने होइन, त्यो चाहिँ आफ्नो जिकिर चाहिँ त्यसरी चाहिँ दाबी प्रस्तुत गर्ने कुराले चाहिँ यो समझदारी भन्दा पनि अलि असमझदारीतर्फ अगाडि बढ्छ। र यसलाई मैले अघि नै भने कि सरकारको हिसाबले, सत्तापक्षको हिसाबले यसलाई वार्तामा बसेरै वास्तवमा टुङ्ग्याएर निकास दिनुपर्छ भनेर अहिले वास्तवमा अब सर्वदलीय बैठक चाहिँ बसिरहेको छ।
उहाँहरूको डर यस्तो पनि होला, केही समय अगाडि अहिलेको सन्दर्भलाई मात्रै नजोडिकन हेर्ने हो भने केही समय अगाडि उहाँहरूले कुरा उठाउनु भयो प्रतिपक्षका रूपमा, तर सरकारले टेरेन अथवा सत्तापक्षले टेरेन, सदन भन्दा पनि बाहिर चाहिँ आन्दोलन चर्कँदै गएपछि केही विधेयकहरू पनि फिर्ता भए, जस्तो गुठी विधेयककै कुरा गर्ने हो भने सामान्य रूपमा भन्दै गर्दा अथवा सदनमा छलफल गर्दै गर्दा सत्तापक्षले टेर्दैन रहेछ भन्ने डर हो कि उहाँहरूको?
होइन, तपाईँको चाहिँ यो सामान्य विषय त होइन, किनभने जस्तो विधेयक नै फिर्ता गर्ने भनेर सामान्य विषय होइन। यो संसदीय मर्यादाको हिसाबले म पनि यो यसको ग्राभिटी बुझ्छु। त्यो चाहिँ त्यसलाई सरकारमा बसिरहेका अथवा अब मेरो पार्टीकै नेतृत्वमा सरकार छ, त्यसो भएको हुनाले त्यो पार्टीको नेतृत्वले त्यो सरकारमा बसिरहेकाहरूले यसलाई सामान्य रूपमा बुझेको छैन, बुझ्नु हुँदैन। यदि बुझेको छ भने बुझ्नु हुँदैन, किनभने सरकारले प्रस्तुत गरेको आधिकारिक विधेयक संसदबाट फिर्ता हुनु भनेको चाहिँ यो सामान्य विषय होइन। र त्यसैले अब यस्ता विषयहरू चाहिँ के पनि हो भने जब जनतालाई असर पर्ने कुराहरू त्यसलाई सही ढङ्गले विश्लेषण नगरिकन हतपतको आधारमा कसैलाई लागेको आधारमा लिएर आयो भने यस्तै हुन्छ। र त्यस्तो विषयमा त वास्तवमा प्रतिपक्षलाई धन्यवाद पनि छ, किनभने बेलैमा सचेत गराएको छ र बेलैमा सचेत गराएको कारणले कतिपय कुराहरू बिग्रिन खोज्ने कुराहरूलाई सच्याउने ठाउँ त पायो नि, र त्यो सच्याउने ठाउँ पाउनु नै वास्तवमा सरकारको लागि त्यो त सपोर्टै हो, सपोर्टै हुन्छ त्यस्तो कुराले। त्यसो भएको कारणले यस्ता कैयौँ विषयहरू चाहिँ अहिले छन् र ती विषयहरूलाई अझै पनि जनजीविकाको सवालमा, डेलिभरीको सवालमा होइन, तपाईँको चाहिँ अहिलेको भ्रष्टाचारको कैयौँ इस्युहरू छन् अनि यस्ता कतिपय इस्युहरू चाहिँ होजेल पर्ने। अनि त्यस पछाडि यो चाहिँ एउटा सुरक्षा अङ्गले दिएको रिपोर्ट चाहिँ त्यो सही हो कि गलत हो, अथवा मलाई भनेको मलाई कसैले त्यहाँबाट टेलिफोन गरेर भनिदिएको कुरा चाहिँ मलाई सही लाग्ने अनि हाम्रो सुरक्षा अङ्गले चाहिँ दिएको रिपोर्ट चाहिँ गलत लाग्ने खालको प्रवृत्ति, त्यो हिसाबले त अहिले वास्तवमा संसदमा जुन अवरोध गरिराख्नु भएको छ, हाम्रो सुरक्षा अङ्गप्रति हाम्रो विश्वास छैन भनेकै हो त्यो प्रतिपक्षी दलका साथीहरूले। हाम्रो सुरक्षा अङ्गप्रति हाम्रो विश्वास छैन र उनीहरूले दिएको रिपोर्ट हामी मान्दैनौँ भनेकै हो र त्यो मान्दैनौँ र हामी एउटा चाहिँ कार्यदल बनाउँछौँ, संसदमा त्यो दल कार्यदल बनाउँछौँ र संसदको छानबिन समिति बनाउँछौँ, त्यसमार्फत छानबिन गरेर के हो अनि त्यसपछि मात्रै रिपोर्ट बनाउँछौँ भन्न खोज्या।
त्यतिकै सामान्य विषयलाई किन यति ठुलो डर बनाइयो?
एकदम
अनि यो साँच्चीकै त्यस्तै डर हो कि अथवा चाहिँ जुन बहुमत छ?
यो मान्यज्यूले जुन कुरा भन्नुभयो नि, यो प्रतिपक्षलाई यो छानबिन गर्ने निकाय भनेको त प्रहरी हो होइन, प्रहरीको छानबिनप्रति विश्वासै भएन, पताउनु भएन भन्नुभएको छ कि यो घटनालाई छोडेर फेरि उहीलाई म एउटा प्रश्न गर्न खोजेँ। आज निर्मला पन्तको बलात्कारपछि हत्या भएको केस चाहिँ रहस्यमय भयो कि अनुसन्धान गर्ने छानबिन निकायले चाहिँ उनको शरीर र लुगा पखालेर प्रमाण नष्ट गरे होइन, कति निलम्बित भए, कतिको डिएनए परीक्षण भयो, आज पनि त्यो शान्ति सुरक्षा अपराधी चाहिँ छानबिन हुन सकेन। जनताले त आशंका हुने रहेछ नि त। यही घटनामा पनि नविश्वास गरे होइन, दुईटा आएको छ नि त। गृहमन्त्रीले एउटा फाइन्डिङ दिनुभएको छ, इन्काउन्टर भन्नुभएको छ। मानव अधिकार कर्मीले पनि सर्लाहीमा अध्ययन गरेको छ, उसले भनेको छ, उसलाई पक्रेर समातेर फोटोले पनि देखाइरहेछ। त्यहाँका चाहिँ हेर्ने त्यो गाउँका हेर्ने चाहिँ जनताले पनि भनिरहेछन्, पक्रेर मारेछ होइन। अर्को कुरा त्यही फेरि ईश्वरपुर नगरपालिकामा जुन मरे तिनलाई पनि गृहमन्त्रीको प्रतिवेदनले भनेको छ, हस्पिटलमा औषधि उपचार गर्दै गर्दै मर्या छन्, ठाउँमै गोली हालेर मरेको छ। देख्ने दर्शी छन् नि, उनको परिवार छन् नि, जनता छन् नि त।
यो कुरालाई नपताउने गृहमन्त्रीले जुन दस्तावेज ल्याउनुहुन्छ त्यसलाई ढ्याक ढ्याक पारेर त्यही भन्दै हिँड्ने हो भने मुलुक कहाँ जान्छ, जनताले न्याय कहिले पाउँछ? एउटा कुरा यो पनि सँगसँगै उहाँलाई जोड्न खोजेँ। दोस्रो कुरा तपाईँले अघि नै उठाउनु भएको छ, उहाँले पनि उठाउनु भएको छ, यो सन्दर्भका थुप्रै मुद्दाहरू छन्, अघि नै उहाँले उठाउनु पनि भयो। नेपाली काङ्ग्रेसले थुप्रै कुरा विधेयकको कुरा पनि उठाउनु भयो। अहिले के छ भने सरकारका तीन चारवटा कुराहरू के लाएर हेर्नु पर्यो। अब पहिलो प्राथमिकता त शान्ति सुरक्षा नै हो नि त्यो सरकारले, त्यसै त बहुमत ल्याएको छैन। दोस्रो चाहिँ उहाँले भन्नुभएको छ स्थिर र स्थायित्व सरकार, तेस्रो पारदर्शिता, फेरि समृद्धि र विकास। यो सबै कुराको मुद्दालाई हेर्ने भने अर्को भनेको कानुन र विधेयक ल्याउने। कानुन र विधेयकबाटै म सुरु गर्छु सरकारको पाटोबाट। अघि नै सब बल्कर तपाईँले गुठी सम्बन्धी विधेयक, गुठी सम्बन्धी विधेयक पनि धर्म संस्कृतिमा को परम्पराको विरोध गर्दै ल्यायो हुनाले सडक पनि चर्क्यो काठमाडौँमा, सदन पनि चर्क्यो, सरकारले फिर्ता लियो। यो मात्रै हो र अरू पाइपलाइनका विधेयक पनि हेर्नुहोस् न, मिडिया काउन्सिल सम्बन्धी विधेयक पत्रकारको कलम ती बन्द हुँदैछ। मानव अधिकारको विधेयकमा मानव अधिकार भनेको त संवैधानिक अङ्ग हो नि त, त्यसलाई पनि महाधिवक्ताको कार्यालय अन्तर्गत राख्दा त्यहाँ पनि विरोधै भइरहेछ। राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार विधेयक आएको छ, त्यहाँ पनि त सेना परिचालन गर्ने अधिकार संविधानको विपरीत पताउनु।
त्यो मैले तपाईँलाई त्यही जोड्दै थिएँ मैले।
त्यस कारण मैले जोडेर के भन्छु भने सरकार कानुनहरू ल्याउने विधेयकहरू बनाउनेमा पनि संविधान विपरीत गइरहेछ। शान्ति सुरक्षा र बाँच्न पाउने अधिकारको सुनिश्चित गर्नुको साटो प्रधानमन्त्रीले जे बोल्नुभयो, गृहमन्त्रीले जे बोल्नुभयो, नेपाली जनताले त्यही विश्वास गर भन्न लोकतन्त्र त होइन होला नि त। लोकतन्त्रभित्र मान्छेको बाँच्न पाउने अधिकारमा मैले न्याय पाऊँ सरकार भन्न नपाउने, त्यो थलो संसदलाई बनाउने कि नबनाउने एउटा कुरा के हो?
तर त्यति ठुला विधेयकहरूमा संसद अवरुद्ध भएन, अहिले आएर अवरोध हुँदा त्यो डर लाग्यो भनेको।
अनि अर्को कुरा तपाईँलाई पारदर्शिताको कुरा उहाँले जोड्नु भएको छ नि त। पारदर्शिताको कुरा गर्ने हो भने आज कहाँ छ पारदर्शिता, कहाँ छ सुशासन? हरेक मन्त्रालयको तपाईँ म भन्न पनि आज चाहन्न, हरेक मन्त्रालयमा चाङसहित विवरणसहित रिपोर्टसहित भ्रष्टाचार भएको दस्तावेज जनताको आँखा अगाडि आएको छ। खै त शून्य सहनशीलतामा भ्रष्टाचार पुग्यो? त्यहाँ पनि पुगेन। अब पाउन पर्ने भनेको त जनताले पहिलो अब त्यो लास्टमा त विकास होला नि त, समृद्धि र विकास पनि सिंहदरबारको अधिकार पनि पुगेको छैन। यो सबै कुरा उठाइरहेछ क्या प्रतिपक्षले, यही मुद्दा मात्रै होइन, यो मुद्दा चाहिँ बाँच्न पाउने अधिकारसँग गाँसिया हुनाले यो मुद्दा चाहिँ हामीले उठायो।
तर त्यति प्रतिपक्षले मुद्दाहरू त थुप्रै उठायो, तर यति ठुला मुद्दाहरू हुँदा पनि यो सानो मुद्दामा किन आयो भनेर खोजे।
त्यसै कारणले हामी के चाहन्छौँ भने संसदीय व्यवस्थाभित्र एउटा कुरा तपाईँले पनि बुझ्नु पर्यो, संसदीय व्यवस्थाभित्र जब प्रतिपक्षले बाधा अवरोध गराएर केही कुराको मुखरित गर्छ भने सभामुख संसदीय व्यवस्थाभित्रको गार्जेन हो। उहाँले भन्नुभयो नि त कम्युनिस्ट पार्टीबाट चुनेर आएपछि सरकार के चाहन्छ त्यो कुरा सुनेर सभामुखले ल्याउने, प्रतिपक्षले त्यही मानिदिने भन्ने कुरा ल्याउनुहुन्छ उहाँले। उहाँ गार्जियन हो नि। संसदलाई निकासको र बहसको थलो बनाउन सकेन भने संसदीय व्यवस्थाभित्र सभामुखले अनि कसरी संसद चल्छ त? आजसम्म त्यही भएको छ। सभामुखले त भन्नुभएको छ हरेक कुरामा तपाईँ अरू कुरा जाँदा नजानुहोस्।
उहाँ निष्पक्ष हुनु भएन भन्न खोज्नु भएको तपाईँले।
जब चाहिँ नीति तथा कार्यक्रम हुँदा प्रधानमन्त्रीले निम्छोरो कुण्ठा शब्द प्रयोग गर्नुभयो, हाम्रो केही माग थिएन नि, रेकर्डबाट हटाउने कुरा थियो, रुलिङ गर्नुभएको छ सभामुखले। अर्कोचोटि फेरि अवरुद्ध हुन थाल्यो, उहाँले भन्नुभयो रेकर्डबाट हटाइसके प्रधानमन्त्री विदेशबाट युरोप भ्रमणबाट फर्किसकेपछि मैले हटाउन लागेन भन्नुहुन्छ। भनेपछि सभामुखलाई, यो व्यवस्थापिका संसदलाई कार्यकारिणीले पावरले छाया बनाउने हो भने यसको मर्यादा कहाँ जान्छ त्यो? यो कुरा पनि ज्वलन्त रूपमा उठ्या छ। तर ढिलै भए पनि आज सभामुखले सबै दलको शीर्षस्थ नेतालाई बोलाएर यो गतिरोध, यो अवरोधलाई निकास दिएर कसरी जाने भन्नुभएको छ। यसले एउटा गतिरोध, अवरोध र प्रतिपक्ष राजपा र नेपाली काङ्ग्रेसले उठाएका मुद्दालाई जुन संसदीय समिति गठन हुनुपर्छ भन्नुभएको छ, त्यसलाई कसरी निकास दिन्छ त्यसको प्रतीक्षामा हामी छौँ।
तर यति भनेर अवरोध गरिरहँदा सामान्य मानिसले के भन्ने भयो भने एक दिनमा झन्डै 7 लाख जति खर्च हुन्छ संसदमा, संसद बस्यो भने त्यसमा अवरोध भइरहँदा खर्च चाहिँ भइराख्ने भयो, तर संसद चलेन, संसदमा छलफल हुनुपर्थ्यो, छलफलको साटो चाहिँ स्थगन मात्रै भएर पनि खर्च चाहिँ भइराख्ने भयो भनेर सामान्य मान्छेले चाहिँ यसरी बुझ्ने भयो क्या।
यो कुरा एकदम जेन्युन प्रश्न सोध्नु भएको छ। संसद भनेको जनताको जनसवाल, जनजीविका, उनका मुद्दाहरू उठाउने थलो हो, उनको संरक्षण सम्वर्धन गर्ने होइन, जीवज्यानको सुरक्षा गर्ने थलो हो। त्यही जनतालाई मुखरित राखेर जनतामाथि गोली ठोक्या छ नि सरकारले, जानी जानी ठोक्या छ। त्यही कुराले लिएर हामीले सदनमा जनताकै कुरा उठाएर यो संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर जनताकै बोलीको लागि हामी उठाइरहेछौँ। जनता चाहिँ हाम्रो साथमै छन्, सरकार चाहिँ सुनिरहेको छैन। त्यसै कारणले गर्दा यो खर्च चाहिँ भइरहने होइन, भत्ता चाहिँ लिइरहने, यो चाहिँ संसद चाहिँ अवरोध गर्ने भनिकन चाहिँ यो चेखे थाप्ने कुरा चाहिँ सरकारकै बोली हो, यो अरूबाट आएको होइन। किन जनताको बोलीको लागि हामी भनेका छौँ, हामीलाई भत्तासँग के सरोकार, पैसासँग सरोकार होइन।
तर ठुल्ठुलै मुद्दाहरू थिए नि त, केही चिजहरू
गतिरोध अन्ध हुनुपर्छ भने हामी पनि चाहन्छौँ, संसद चलोस् भन्ने हामी पनि चाहन्छौँ।
अघि हजुरले नै उठाउनु भएको थियो,
हामी लामो हामीले अवरोध त गरेकै छैनौँ नि, होइन, केही गरेका छैनौँ। हामीले केही मुद्दा उठाएर, जेन्युन मुद्दा उठाएर जनताको लागि उठाएका मुद्दा हुन्, जनताको आवाजको लागि, जनताको न्यायको लागि उठाएको कुरा हो कि। त्यही कारणले गर्दा चाहिँ धेरै मुद्दा पनि हामीले उठाएको छ।
धेरै धेरै मुद्दाहरू हुँदा हुँदै गलत मुद्दामा पऱ्यो कि भन्ने।
मैले भनिहालेँ, कुनै मुद्दाको पनि आजसम्म सुनाइ भएको छैन। कार्यान्वयन गर्यो सरकारले भनिकन त हामीले सुन्नै पाएको छैन। नेपाली जनताले चाहिँ हामीले त सुन्न पाएको छैनौँ, हामीले त विश्वास लागेको छैन भने नेपाली जनताले कसरी विश्वास गर्छन् संसद चाहिँ जनताको तलो बन्छ भनेर?
त्यो संसदमा उठिरहेका कतिपय विधेयकहरू अघि नाम पनि लिनुभयो होइन, त्यस्ता विधेयकहरू हुँदा पनि संसद चाहिँ अवरुद्ध भएन।
हजुर
अहिले आएर त्योभन्दा अलि सामान्य लाग्ने विषयमा अवरोध गर्दा कतै चाहिँ सत्तासँग चाहिँ अलि टाढिन खोजेको अथवा दूरी चाहिँ बढ्दै गएको हो कि भन्ने।
हुन्छ, टाढी नै होइन। गुठी सम्बन्धी विधेयक त तपाईँले देख्नुभयो त, ठुलो अवरोध पनि भयो नि, सडक पनि भयो, अन्तिममा फिर्ता ल्यायो। हामीले लिखित रूपमा नेपाली काङ्ग्रेसले दिएको छ। मैले अघि जुन जुन 3-4वटा विधेयकको कुरा गरेँ, त्यो संविधान विपरीत जुन विधेयक आएको छ त्यो विधेयक जबरजस्त सरकारले गर्न खोज्यो भने यो प्रक्रिया फेरि सरकारको ध्यान आकर्षणको लागि हामी प्रक्रियामा जानै पर्छ। यो त संसदीय व्यवस्थाभित्र प्रतिपक्षले गर्ने कुरा नै यही हो, यसमा दुई
उहाँले भने जस्तै सभामुखको भूमिका पनि अलि चाहिँ नि तटस्थ देखिन नसकेका हो।
एकदमै अहिले तटस्थै हुनुहुन्छ उहाँ, तटस्थै हुनुभएको भएर सत्ताको भएको हो भने त सरकारको कुरा सुनेको थियो भने त, किनभने तपाईँको चाहिँ उहाँले त्यतिखेरै यहाँ हुन्छ संसद गठन के अरे समिति गठन हुन्छ भन्ने जस्तो भएको छ भने तत्काल बोल्नुहुन्न थियो।
उहाँले भन्नुभयो कम्युनिस्ट पार्टीको कुरा सरकारको कुरा सुन्नुपर्छ भन्नुभयो नि त तपाईँले, त्यो त भन्नु भएन नि त।
वास्तवमा त्यो चाहिँ सरकारको नै सुनेर मात्र बोल्नु पर्थ्यो नि, सरकारको के छ दृष्टिकोण, के कुन मनोविज्ञानमा जाँदैछ भन्ने कुरा बुझेर बोल्नु पर्थ्यो। तर उहाँको तटस्थ भूमिका भएकै भएर उहाँले त्यहाँनिर अब भनिहाल्नु भएको छ। यस्ता कतिपय चिजहरू भएको छ र उहाँकै तटस्थ भूमिकाको कारणले नै वास्तवमा अहिले संसद राम्रै चलिरहेको पनि छ र केही विषयमा अवरुद्ध भएको सत्य हो र यी विषयहरू पनि समाधान त आखिर हुन्छ नै। यो सधैँभरि गतिरोधको स्थिति त रहँदै रहँदैन। कुनै न कुनै कुनै पनि चिजको तपाईँको यो कुनै पनि विषय कुनै पनि चिजको त्यो शून्य पोइन्ट हुन्छ, त्यो मिड पोइन्ट हुन्छ र त्यो मिड पोइन्ट खोजीको क्रममा हामी छौँ र काहीँ न काहीँ यसको कम्प्रोमाइज गरेर संसद चाहिँ चल्नै पर्छ, अवरोध हुन्छ। जहाँसम्म अघि मान्यज्यूले हो सरकारको गोली चाहिँ गैरन्यायिक तरिकाले चल्नै हुँदैन, किनभने हामी मृत्युदण्ड नभएको मुलुक हो, मृत्युदण्ड हाम्रो मुलुकमा हाम्रो कानुनमा छैन, हाम्रो संविधानले वर्जित गर्छ। त्यसो भएको कारणले गोली चल्नु हुँदैन, मान्छे मर्नु हुँदैन, जनतालाई मार्नु हुँदैन। काङ्ग्रेसलाई राम्रो चेतना भएछ, धन्यवाद छ, किनभने हिजो विगतका इतिहासहरू हामीले दोहोऱ्याएर हेर्ने हो भने सत्तामा रहँदाखेरि काङ्ग्रेस चाहिँ सरकार सञ्चालन गर्दाखेरि कोही पनि मरेनन् भनेर हामी भन्न सक्ने ठाउँमा छैनौँ। तर आज सच्याएर कमसेकम सरकार सञ्चालन गर्ने पक्षले सरकारको गोली तपाईँको चाहिँ गैर न्यायिक तरिकाले चाहिँ त्यो गोली चल्नै हुँदैन, न्यायिकको पनि छैन, किनभने हामीले चाहिँ न्यायको सबै कठघरा पुर्याएर अनि त्यसपछि मृत्युदण्ड पनि दिन सक्दैनौँ। त्यसो भने सरकारले कसैलाई पनि वास्तवमा हत्या गर्न पाइँदैन, पाइँदै पाइँदैन। अब दुईवटा पक्ष बिचको लडाइँको बिचमा अब यदि कोही मृत्यु हुन्छ भने त्यसको अर्को विषय हो। त्यस भएको कारणले समातेर नियन्त्रणमा लिएर जेलमा राखेर अथवा कतै चाहिँ समातेर लगेर जङ्गलमा लगेर मार्नै पाइँदैन। जोसुकै जतिसुकै तहको चाहिँ राष्ट्रविरोधी राष्ट्र ऊ चाहिँ भए पनि हाम्रो यहाँको कानुनी व्यवस्थाले कसैलाई पनि हत्या गर्न, कसैलाई पनि मृत्युदण्ड दिन पाइँदैन। त्यसो भएको कारणले यदि त्यस्तो नै भएको हो भने हामीले भनिहाल्यौँ नि, त्यस्तो चिजको छानबिन गरेर अगाडि बढ्नलाई हामीलाई कुनै समस्या छैन। त्यसको सत्य तथ्य बाहिर आउनुपर्छ, हामी पनि त्यही चाहिरहेका छौँ। त्यसैले मैले जम्मा भनेको मात्र के कुरा हो भने अब अथवा सरकारको अथवा सत्तापक्षको चाहिँ दृष्टिकोण के मात्र हो भने सरकारको सत्ताको चाहिँ छानबिन गर्ने निकायले तपाईँ छानबिन गरेर एउटा प्रतिवेदन ल्याइसके पछाडि हामीले बुझ्ने त्यही सत्य होला भन्ने बुझ्छौँ र त्योभन्दा बाहेक अर्को निकाय नलागेसम्म, अर्को निकाय लागेर अर्को प्रतिवेदन नबनाएसम्म, अर्थात् त्यो निकाय निकम्मा भयो, त्यो निकायले गरेको प्रतिवेदन हामी बुझ्दैनौँ, उसको प्रतिवेदन हामी स्वीकार गर्दैनौँ र हामी अर्को चाहिँ निकाय बनाएर खडा गरेर त्यसले चाहिँ छानबिन गरेपछि मात्रै त्यसको रिपोर्टलाई स्वीकार गर्छौँ भन्ने तहमा हामी त्यही निष्कर्षमा पुग्ने हो भने ठिक छ, त्यो त छलफलकै क्रममा छ। हामी त्यही निष्कर्षमा पुगेर त्यही अनुसार अर्को कुनै अब संसदको समिति हुन्छ कि अथवा मानवाधिकार आयोग हुन्छ कि कसैलाई पठाएर
तर यसरी अवरुद्ध गराइरहन भन्दा कम्तीमा प्रतिपक्षले उठाएको त्यो मागलाई सम्बोधन गर्दा पनि त खासै ठुलो घाटा चाहिँ हुँदैन थियो होला।
त्यस्तो त केही घाटा पर्दैन, त्यो त के घाटा पर्ने हो र? त्यसो भएको हुनाले मैले भने नि कि संसदका कतिपय अब काम कारबाहीहरूलाई हामी प्रतिपक्षको मात्र संसद होइन, त्यहाँ सत्ता पक्ष पनि छ र सत्ता पक्षको राम्रो उपस्थिति छ र उसको बहुमत उपस्थिति छ। त्यस भएको कारणले उसका के छ त दृष्टिकोण, जस्तो अघि संविधान संशोधनको कुरो उठाउनु पनि मान्यज्यूले, अब संविधान संशोधनको कुरा त यो संसद गठन हुनुभन्दा अगाडिको विषय थियो नि, अनि यो संसद गठन हुनुभन्दा अगाडि पनि संविधान संशोधनको विषय उठाएको थियो। अनि हामी यो संसद गठन हुनु अगाडि हामी इलेक्सनमा गयौँ। इलेक्सनमा जाँदा संविधान संशोधनको इस्यु बोकेर जाने दल पनि गए। संविधान संशोधन अहिलेलाई आवश्यकता पर्दाखेरि गरौँला, तर अहिले खासै आवश्यकता परिहालेको छैन भन्ने दृष्टिकोण बोक्ने दलहरू पनि चुनावमै गएकै हो। तिनै दलहरूको बिचको चुनाव हुँदाखेरि अनि वास्तवमा अघि मान्यज्यूले भन्नुभएको जस्तै तत्कालीन चाहिँ अवस्थाको पार्टी अध्यक्ष केपी ओली उहाँले जुन भाषा बोले भनेर उहाँले भन्नुभयो नि, अब यदि त्यही भाषा अनुसार हामी चाहिँ संशोधनको अहिले चाहिँ त्यति आवश्यकता परिहालेको छैन, तर औचित्य तथा आवश्यकताको आधारमा हामी संशोधन गर्न पनि तयार छौँ भन्ने पक्ष तपाईँको जनताले सरकारमा पुर्याएकै हो नि, जनताले सरकारमा चाहिँ दुई तिहाई सहित नै पुर्याएकै हो नि, झन्डै दुई तिहाई सहित। त्यसो भएको हुनाले यसले के हुन्छ भने जनता त्यसो भए त्यो दलले चाहिँ जनताको आवाज बोकेको छैन त भन्दा जनताकै आवाज बोकेर नि जनताकै कुरा गरेर चाहिँ अनि चुनावमा लडेर जितेर अनि त्यसपछि सरकारमा आएको हुन्छ।
हामी
त्यसैले ती चाहिँ जनताको होइन नि त, त्यसो भए ती पनि त जनताकै हुन्, जनताले नै निर्वाचित गरेर अनि सरकार सञ्चालन गरिरहेको छ। त्यसले प्रतिपक्षी दललाई पनि जुन हैसियतमा चाहिँ जनताले चाहिँ उसको स्थान दिएको छ हो, त्यो हैसियत अनुसार उसले आफ्नो गतिविधि, आफ्ना भनाइहरू, आफ्ना कारबाहीहरू र आफ्नो संसद मार्फत चाहिँ जनताको त्यो दललाई रिप्रेजेन्ट गर्ने जनताको चाहिँ आवाजहरूलाई चाहिँ संसद मार्फत उसले चाहिँ व्यक्त गर्छ र हो त्यो व्यक्त गर्ने प्रक्रियामा आएका कतिपय गतिरोधहरूलाई सँगै बसेर वास्तवमा छलफलको माध्यमद्वारा टुङ्ग्याउन सकिन्छ।
अब सभामुखले पहल थाल्नु भएको छ, त्यो पहलले सार्थकता लिन सकोस्, संसद चल्न सकोस्। संसद चल्नका लागि मध्यबिन्दु चाहिँ कसरी पत्ता लगाउने, के हुन सक्छ?
यो मध्यबिन्दु आज चाहिँ यो पहिलोचोटि हामीले 17 महिनाको अवधिमा पहिलोचोटि सभामुखले सबै दलको नेताहरूलाई बोलाउनु भएको छ होइन। पहिलोचोटि यति नगर्दा त बोलाउनु हुने रहेछ नि त, मलाई अघि नै भनिहाल्नु भयो नि त, जनताले दिएर चुने हो, जनताको मतले झन्डै 2/3 त उहीँ त बोलिरहनु भएको छ भने प्रधानमन्त्रीहरूले बोल्नु स्वाभाविकै छ। हामी पाउन चाहन्छौँ जनताले चुनेर उहाँ पुग्या, तर जनताले चुनेर पुगेका प्रतिनिधिको बोली, गराई, क्रियाकलाप जनताप्रति चाहिँ लक्षित हुनुपर्छ, जनताका कुराहरू सुन्नुपर्छ, जनताका गुनासोहरू सुन्नुपर्छ, जनताको काम कारबाहीमा विशेष ध्यान र चासो दिनुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो। र यो अन्तिम मध्यबिन्दु भन्ने कुरा उठाउनु भएको छ। हामी चाहिँ जहिले पनि नेपालको राजनीतिमा चाहिँ नेपाली काङ्ग्रेस मध्यबिन्दु नै भएछ कि होइन, मध्यबिन्दु भएर होला एउटा इतिहास पनि हामीले कायम गरेका छौँ। एउटा जङ्गलमा बसेको कम्युनिस्ट शक्ति होइन, अर्को चाहिँ यहीँ भएको सबै शक्तिहरू हामी सँगै मिलेर नै यो परिवर्तन गरेर आज चाहिँ यो संविधान ल्याएर यो बिन्दुमा आएछौँ नि त होइन। यो ट्रेड साइकल हो नि त, सत्ता कहिले कसको हातमा हुन्छ कहिले कसको हातमा, जनता त कसैको हुँदैन। तर उहाँहरू पनि जनताकै कुरा काम गर्न जानुभएको छ, हामीले पनि जनताकै काम गर्नुहोस्, राम्रो गर्नुहोस् भनिरहेछौँ। र अन्तिम बिन्दु चाहिँ यो संसदीय समिति, छानबिन समिति, उहाँले भने जस्तो न्यायिक छानबिन समिति गठन भएकै राम्रो। गठन भयो भने सरकार पनि सतर्क रहन्छ, जनता पनि चाहिँ अब हामीलाई जथाभावी गोली ठोक्दैनन् है भन्ने कुरामा पनि सतर्क रहन्छ। मुलुकमा चाहिँ शान्ति सुरक्षा अमन च्यान कायम हुन्छ। त्यसैले यो मध्यबिन्दु भनेको यही हो। यही बिन्दुमा चाहिँ सबै नेताले चाहिँ आज निकास निकाल्नुपर्छ।
त्यो बाहेक प्रतिपक्षले माग गरेको जस्तो समिति गठन पनि गर्नु नपर्ने, सत्तापक्षले यो सामान्य इस्यु हो अथवा यसलाई यसमा चाहिँ संसदीय समिति गठन गर्न जरुरी छैन भनेर भनिरहेछ।
यो सामान्य इस्यु त होइन, यो होइन संसदीय समिति गठन हुने भने राम्रो कुरा हो।
यसको बिचमा चाहिँ के हुन सक्छ?
किनभने यो संसदीय समिति गठन उहाँले भन्नुभयो नि, कतिपय यस्ता घटनाहरू छन् नि, थुप्रै घटनाहरू छन्, संसदीय समिति गठन पर्ने आवश्यकता हुन्छ कि जनताले विश्वास गरेनन्। सरकार पछि गृहमन्त्रीले भन्नुभएको छ चाहिँ इन्काउन्टर भन्नुभएको छ, यत्तिकै झडपमा दोहोरो झडपमा मर्या हुन् पनि भनिरहेछ नि त। यो कुरा पीडित पक्षले पनि विश्वास गरिरहेको छैन, देख्ने त्यहाँका जनताले पनि विश्वास गरिरहेको छैनन् भने त बिचको बाटो त संसद थलो त संसद समिति त बन्नु पर्यो नि त। भन्नु यो बनाउनलाई किन इन्कान हो भन्छु मैले, किन अप्ठ्यारो हो? यो गतिरोध अन्त्य गर्नको पहल त यो सरकार पक्षबाट हुनु पर्यो नि त। यहीलाई नै मध्यबिन्दु बनाएर यसलाई चाहिँ जित र हारको सवाल पनि बनाउनु हुँदैन, प्रतिष्ठाको सवाल पनि बनाउनु हुँदैन। यदि त्यही नै हो होइन, यो इन्काउन्टरै रहेछ, दोहोरो भिडन्तरमै रहेछ, संसदीय छानबिन समिति बनेर त्यसले फाइन्डिङ पनि त्यही ल्यायो भने त जनताले पताइहाल्छ नि।
त्यस्तो प्रतिष्ठाको सवाल बन्दै गयो कि?
यो ठुलो कुरा छैन जस्तो मलाई लाग्छ।
अन्तिममा तपाईँलाई चाहिँ के लाग्छ, कसरी यो मध्यबिन्दु कसरी निकाल्ने जसका कारण संसद चलोस्?
अब छलफल निकासको लागि छलफलकै क्रममा छ, अब केही न केही निकास निस्किहाल्छ, निकाल्नै पर्छ। यो यसरी गतिरोध सधैँभरि रहनु हुँदैन। संसद हो
तर यही इस्युलाई हेर्दा यसको मध्यबिन्दु चाहिँ के निस्किन सक्छ जसका कारण हामी चाहिँ ठाउँमा पुग्न सक्छौँ, सर्प पनि मरोस् लाठी पनि नबाँचियोस् भन्ने किसिमले?
होइन, अब एउटा मतलब सरकारको चाहिँ मलाई के एउटा बाध्यता होला भन्ने लाग्छ भने एज अ सरकार सञ्चालन गरेर बसेको नेपाली काङ्ग्रेसलाई पनि आफूलाई अनुभव छ। संसदीय छानबिन समिति गठन हुने प्रक्रिया भने चाहिँ त्यो एउटा ठुलै राष्ट्रिय परिघटना, राष्ट्रिय इस्युहरूमा त्यस्तो गठन हुने परम्परा छ। र अर्को एउटा चाहिँ यसमै पनि ल गठन गरौँ भन्ने ठाउँमा हामी पुग्छौँ भने हिजोको चाहिँ हाम्रो सुरक्षा संयन्त्रको रिपोर्टलाई हामीले नमानेकै ठहर छ र सरकार चाहिँ त्यो सुरक्षा संयन्त्र चाहिँ सरकारले सञ्चालन गरेको हुन्छ होइन, र आफ्नो सुरक्षा संयन्त्र मार्फत आएको रिपोर्टलाई अब हामी मान्दैनौँ र हामी चाहिँ जस्तो प्रतिपक्षले अहिले हामी मान्दैनौँ र हामी चाहिँ संसदीय छानबिन समिति बनाएर हामी अगाडि बढ्नुपर्छ भनेर नेपालको सुरक्षा संयन्त्रको रिपोर्टलाई चाहिँ डिनाइ गर्न नमान्ने चाहिँ त्यो खालको चाहिँ परिस्थिति अहिले बनेको छ। र यो कुरामा सहमति गर्ने सरकारले भने चाहिँ त्यो हिजो नेपाली काङ्ग्रेसले पनि अनुभव छ यस्तो कुराको होइन। अहिलेको नेकपाको सरकारलाई मात्र, अहिलेको सरकारलाई मात्र यस्तो समस्या परेको होइन। हिजो कैयौँ विषयहरूमा प्रतिपक्षी दल तत्कालीन नेकपा एमाले उठाएको इस्युहरूमा संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर कुराहरू उठ्दाखेरि नेपाली काङ्ग्रेस पनि निकै लामो समय अब यस्तामा अडेर बस्ने, बनाउन नचाहने, किनभने बनाउँदाखेरि आफ्नै संयन्त्रलाई अविश्वास गरेको नै ठहर छ। आफ्नो संयन्त्रप्रतिको अविश्वास र अनि त्यस पछाडि चाहिँ सरकारको संयन्त्र भनौँ न, सरकार सञ्चालनको हिसाबले त्यो संयन्त्रको अविश्वास गरेर हामी संसदीय संयन्त्रलाई स्वीकार गर्ने र अथवा मानवाधिकारको अर्कै कुनै एउटा संयन्त्र अथवा कुनै एनजिओको संयन्त्रलाई स्वीकार गर्ने ठाउँमा पुग्छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ एउटा संसदको आफ्नो गरिमालाई उच्च ठाउँमा राखेर संसद चाहिँ जस्तो थलो चाहिँ त्यो एउटा कुनै घटना विशेषलाई केन्द्रित गरेर अनि त्यस पछाडि त्यहाँ हत्या भएको हो कि त्यहाँ इन्काउन्टर भएको हो कि भनेर एउटा चाहिँ त्यो फौजदारी खालको चाहिँ प्रकृतिका घटनामा त्यो एउटा नीतिगत प्रकृतिका कुराहरूमा बहस चलाउनु पर्ने ठाउँ चाहिँ एउटा फौजदारी प्रकृतिका चाहिँ घटनाका कुराहरूमा चाहिँ एउटा पर्टिकुलर घटनालाई चाहिँ छानबिन गर्ने एउटा समिति गठन गर्ने थलोको रूपमा र यो चाहिँ त्यस्तो थलोको रूपमा चाहिँ विकास हुन सक्छ कि संसद र संसदलाई चाहिँ एउटा नीतिगत चाहिँ छलफल गर्ने थलोको रूपमा विकास होस् भन्ने हाम्रो चाहना हो। र त्यो हिसाबले हेर्दाखेरि अब अझै वास्तवमा सरकारले एउटा उच्च स्तरको अर्को कुनै संयन्त्र अझ फेरि त्यो घटनास्थलमा पठाएर गठन गरेर जाने कुरामा सहमति गर्ने स्थिति बन्यो भने त्यो अहिले आएको रिपोर्टलाई पनि सँगै राखेर के हो त अझ त छानबिन गर भनेर सरकारले अझै अर्को कुनै उच्च तहको एउटा अधिकारीहरूको चाहिँ एउटा समिति बनाएर घटनास्थलमा पठाएर छानबिन गरेर रिपोर्ट ल्याउने कुरालाई स्वीकार गर्ने स्थिति बन्यो भने मलाई यो कुरा गतिरोध अन्त्य हुन्छ जस्तो लाग्छ।
अन्तिम मिनटमा छौँ, के समितिहरू बनाउँदा यस्तो डर हुन्छ?
केही डर हुँदैन। उहाँले भन्नुभयो नि सुरक्षा संयन्त्रलाई चाहिँ विश्वास नगरेको देखियो, उसलाई विश्वास नगर्दा चाहिँ चुनौती देखिन्छ भन्ने कुरा गर्नु।
प्रश्न त उठ्ने भयो नि त सरकारलाई त।
यस्ता घटना हुन्छन्, कतिपय घटनाहरू सुरक्षा संयन्त्रले पनि लापरवाही गरे हुन्छ। अघि मैले निर्मलाको केस तपाईँलाई जोडिहालेँ, अनुसन्धानमै त्रुटि भयो भनिरहेछ नि, सरकारी छानबिन समिति बनाउँदा पनि त्यही रिपोर्ट ल्याएछ होइन। त्यस कारण एउटा घटना त घट्या छ नि, भोलि पनि घट्दै जान्छ। त्यस कारणले गर्दा चाहिँ यो सुरक्षा संयन्त्रलाई अविश्वासको कुरालाई यसलाई इस्यु बनाएर अगाडि जानुभन्दा एउटा संसदीय छानबिन समिति भनेको जनताका जनप्रतिनिधिहरूको थलो हो नि, सदन भनेको। सदनमा जनताको सार्वभौम सत्ता र सर्वसत्ताको लागि पनि त्यो थलो सदन बन्छ भने एउटा छानबिन समिति गठन गरेर गयौँ भने आइन्दा यस्ता घटना यस्तै ढङ्गले जुन आइरहेछ नि आरोप प्रत्यारोप नहोस्, संसदको अवरुद्ध पनि यही घटनाले लिएर गर्न नपरोस्, मध्यबिन्दुको निकास यही हुन्छ जस्तो मलाई लाग्छ। यही आजको छलफलले मुखरित गरोस् भन्ने त्यही शुभेच्छा व्यक्त गर्छु।
हस्, सभामुखले लिनुभएको प्रयासले सार्थकता लिन सकोस्, संसद चल्न सकोस्, हामी पनि यही कामना गर्छौँ। यहाँसम्म आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
उहाँहरू हुनुहुन्थ्यो पूर्व कानुन मन्त्री एवं नेकपाका सांसद शेरबहादुर तामाङ, त्यस्तै नेपाली कङ्ग्रेसका सांसद डाक्टर डिला सङ्ग्रौला हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।